हेलो गुड मर्निङ एभ्रिवान, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। आज चाहिँ म मेरो माथि यसो गाउँतिर भनौँ न, होम टाउन जस्तो भनौँ, जन्मेको ठाउँमा जाँदैछु। एकदम वरिपरि हेर्न सक्नुहुन्छ चराचुरुङ्गीको आवाजहरू चिरबिर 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 रमाइलो छ। अनि तपाईँको सट्ट लाएर पछाडि हेर्नुभयो भने चाहिँ हाम्रो चाहिँ यो उपत्यका टाइपको छ है, भ्याली भन्छ। सट्ट घरहरू गाउँहरू छ। यतातिर हाम्रो नगरपालिकाहरूको अफिसहरू पनि छ। झिमरुक खोला पनि छ यो साइडतिर। हाम्रो घर चाहिँ तपाईँको ठ्याक्कै यहाँदेखि अलिकति हल्का छेकिरहेको छ। तपाईँले चाहिँ मोटामोटी ठ्याक्क यहीँनिर अन्दाज गर्नु है। यतो यो हरियाली छ नि त्यो जङ्गल जस्तो, ठ्याक्कै पछाडि छ हाम्रो घर चाहिँ है। त्यही अनुसार छ गाइज। अब जस हामी चाहिँ अब नानी मजान ला हो, अब जानुपर्ने हुन्छ। एकदम यो तपाईँको हाइकिङ भन्छ, ट्र्याकिङ के भन्छ है, एकदम यस्तै छ कि बाटो चाहिँ। तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अगाडितिर पनि यस्तो छ बाटोहरू, तपाईँको त्यो निस्किरहेको टाइपको छ। यो चाहिँ हाम्रो स्वामीको चाहिँ बोर्ड भइहाल्यो। हाम्रो शिवले ध्यान गर्ने ठाउँ हो, शिवजी भगवान् हुनुहुन्छ त्यहाँ चाहिँ हाम्रो ध्यान गर्ने ठाउँ हो। किन भन्दाखेरि चाहिँ तपाईँको यो बाह्रै मास हेर्नुहोस्, यस्तो आजभोलि सुक्खा मौसममा पनि हरियाली छ, पातहरू छ, यो कहिले पनि सुक्दैन यो रुख चाहिँ। त्यही भएर चाहिँ ध्यान गर्ने, शिवले ध्यान गर्ने ठाउँ हो। बाटो हेर्नुभयो भने यस्तो अफरोड टाइपको छ है, यस्तो निस्किनु पर्ने हुन्छ। अब थके लाग्छ धेरै पछि यस्तो हामी चाहिँ हाइकिङमा हिँडिरहेछौँ। अब त्यही अनुसार हजुर चाहिँ हामीसँगै रहनु होला गाइज। हामी चाहिँ अहिले यो हाम्रो बतासे डाँडा भन्ने ठाउँमा आएछौँ है। बतासे डाँडा भन्छ यतातिरदेखि तपाईँको मोटर बाटोहरू चाहिँ निस्किन्छ। अनि योदेखि चाहिँ हामी अहिले हाइक गरेर आएको ठाउँ हो। यस यतातिर उता त्यो शिशु भन्छ कि बाल विकास के समथिङ के भन्छ है नेपालीमा चाहिँ। अनि हजुर कुरा गर्नु दिन्न क्या यार, हट कुरा गर्न दिएन, हाँस्नुहुन्छ है यहाँहरू चाहिँ, हाँस्नुहुन्छ। जस यतातिर हाम्रो आर्मीको ब्यारेक पनि छ। अलिकति जस यो अलिकति हाइटमा भएको ठाउँ हो कि यो तपाईँको भन्ज्याङ टाइपको भन्छ है। यतातिर जराहरू छ। हामी यहाँ धेरै हाम्रो पुरानोहरू मेमोरीहरू हुन्छ। हामी लगभग डेली जस्तो पनि यहाँदेखि 1.5-2 घन्टाको बाटोमा तलमाथि गर्ने यस्तो बाटो अलिकति पहिलो चाहिँ। अहिले हाम्रो तलतिर छ घर, त्यही भएर त्यस्तो खासै गर्नु पर्दैन। कहिलेकाहीँ यसो माथि जाँदा उर्दा मात्रै हो, त्यही पनि बाइकमा गइन्छ। आज अलिकति मर्निङ वाक पनि छ, हिँडौँ भनेर चाहिँ हो। हामी चाहिँ अहिले 5:30तिर छौँ है त। टाइम चाहिँ हाम्रो यस्तो उज्यालो भइसकेको छ। यो हाम्रो भित्रीकोट भन्छ है त गाइजहरू। तपाईँको कुनै बेलामा 22औँ 24औँ राज्यहरू थियो यहाँ चाहिँ, राजाहरू बस्ने ठाउँ हो। अहिले पनि गयो भने चाहिँ दरबार टाइपको छ, अलिकति टुरिस्टहरू बस्नको लागि चाहिँ राम्रो ठाउँ छ। त्यही हो गाइज। अब हामी चाहिँ जाँदैछौँ। अब हाम्रो चाहिँ यहाँदेखि लगभग तपाईँको 1-1.5 घन्टाको बाटो हो। अब चाहिँ हामी बिचमा अब यस्तै गरेर जाँदै तपाईँसँग रमाउँदै घुम्दै जाने चाहिँ हाम्रो कुरा छ। हजुर चाहिँ हामीसँगै रहनु होला है त गाइज। सो के छ त, हामी चाहिँ अब अहिले तपाईँको सनराइजमा छौँ है। मर्निङको टाइम चाहिँ यस्तो बबाल आफ्नो नेचुरल नाङ्गो आँखाले चाहिँ राम्रो देखिरहेको छ। अलिकति क्यामेरामा हजुरले अलिकति त्यही अनुसार आयो होला, हल्का एडजस्ट गरेर हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यस्तो ठाउँमा छौँ। अनि हजुर चाहिँ अब यस हजुर हामीसँगै हुनुहुन्छ, मलाई खुसी लागिरहेछ है। हामी चाहिँ एकदम अब धेरै पछि यस्तो हिँड्ने नि त उकालोमा, त्यही भएर चाहिँ तपाईँको हिँड्दा हिँड्दा चाहिँ अलिकति यस गाह्रो भइरहेको, सास फुलिरहेको जस्तो भइरहेछ। त्यही पनि केही छैन, हामी चाहिँ हाम्रो यात्रा चाहिँ कम्प्लिट गर्छौँ। माथितिर पनि अझ बबाल बबाल ठाउँहरू छ, हजुर चाहिँ हामीसँगै रहनु होला है त। हेलो गाइस, यहाँ चाहिँ तपाईँको मयुर छ है। मयुरले कराइरहेको थियो भर्खरसम्म, अलि हल्का आवाज आएन, कहाँ हो यो साइडतिर लागिरहेको त्यो, त्यसको प्वाखहरू पखेटाहरू चाहिँ फिजाइरहेको जस्तो आवाज आइरहेछ। तर गाह्रो पऱ्यो कि हेर्नै सकिएन कि कहाँ हो कहाँ हो जस्तो भयो कि गाइस यार। यस्तो वन जङ्गलहरू छ है। अब हजुरले यसो क्यामेरामा देख्नु भएको छ भने हेरेर त्यस्तै गर्नु होला। कहाँ कहाँ खिस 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 गरिरहेको, अब कहाँनिर हो है, ठ्याक्कै देखेन कि यहाँबाट। अनि भर्खर आवाज आइरहेको थियो, ऊ कराइरहेको थियो, त्यो अब खिस खिस गरिरहेको है। अब तलतिर कहाँ हो ठ्याक्कै देख्न सकिएन कि अहिले चाहिँ हामीले कतातिर रहेछ र यतातिरबाट नि हेर्न सकिन्छ र सकिन्न है त गाइज। अब कहाँ छ कहाँ छ, यस्तो वन जङ्गल छ, झाडीहरू छ, सल्लाहहरूको रुख चाहिँ माथिसम्म छ है सल्लाहको रुख चाहिँ। त्यही भएर चाहिँ हजुरले अब यस्तै अनुसार हेर्नुहोस् है त।
त्यही हो है, हामी चाहिँ अब अहिले तपाईँको एकदम वन जङ्गलमा आइसकेका छौँ। यहाँ चाहिँ तपाईँको यतातिर गाउँका केटाहरूले साथीभाइहरू चाहिँ अलिकति अलिकति टाढा जाउँ, यसो पार्टी सार्टी बार्बिक्यूहरू यसो मासु सासु चिकन सिकन लगेर जाउँ भन्ने उद्देश्यको साथमा आगो सागो बाल्ने ताप्ने भनेर चाहिँ केटाहरू चाहिँ तपाईँको यस्तो बनाएर रहेछन्। यतातिर तपाईँको यो रातिमा पनि बस्न मिल्यो नि त, यो भयो भने तपाईँको आगो सागो बाल्नु मिल्यो। अनि टक्क पकाउने ओर्ने केही भाँडाकुँडा ल्यायो भने अथवा झिरमा उनेर अब मासुसासुहरू केही अब आफ्नो आवश्यकता अनुसार है के खाइन्छ कस्तो हो भनेर चाहिँ हुन्छ। यो कुकुरले पनि हामीलाई छोडेकै छैन है, पहाडीदेखि आएको आइछ तपाईँको। अनि यो बाटो पिच गर्दाखेरि चाहिँ यो खोटो भन्ने हुन्छ है, हजुरलाई थाहा छ कि नै, एकदम यो चिपचिपे टाइपको हुन्छ, यो चाहिँ चिपचिपे टाइपको हुन्छ, खोटो भन्छ। यो सङ्कलन गरिरहेको हुन्छ, डब्बामा हालिदिएर बाटोहरू पिच गर्छ। यतातिर पहिला यो बाटो लग्यो तपाईँको, अनि पछि यो बाटो लगिरह। अनि तपाईँको सनराइज चाहिँ बवाल देखिरहेको छ अहिले चाहिँ, ट्याक्क अब देखिरह है, सेतो देखियो अहिले चाहिँ, बास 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 बवाल देखिरह है सनराइज चाहिँ। अलिकति भाइ भाइ थोरै लो गरौँ है त, बास बवाल देखियो है सनराइज चाहिँ। ल हामी चाहिँ यतिमा राखौँ। अनि यतातिर पनि के रहेछ है त, म पनि आज यतातिर फर्स्ट टाइम आइरहेको थिएँ। यो सुरुमा चाहिँ यो बनेको थिएन, के कस्तो रहेछ, भवन जस्तो छ, साँचो लगाए जस्तो देखिन्छ अब, तर हेरौँ। हेर्नु न यस्तो छ गाई सल्लाहहरू चाहिँ तपाईँको यहाँदेखि आएर यत्रो छ सल्लाहहरू, सोलीहरू थापिरहेको हुन्छ है। सोली भरेपछि चाहिँ अर्कोमा सङ्कलन गरेर चाहिँ लग्छन्। यहाँ चाहिँ यो केही होला, अब हेरौँ न के कस्तो हो भन्ने उद्देश्यले चाहिँ तपाईँको यहाँ चाहिँ मन्दिर टाइपको कुनै कुल पूजा जस्तो लाग्यो मलाई चाहिँ। भित्रतिर अब अलिकति त्यो ऊ जस्तो छ, हजुरले हेर्न सक्नुहुन्छ, शिवलिङ्ग टाइपको कस्तो कस्तो देखिन्छ कि अलिकति खासै थाहा नभए जस्तो भयो है। Welcome लेखाएको छ, त्यस्तो कुनै समुदायको जाति धर्म विशेषको केही होला जस्तो लाग्यो मलाई त्यहाँ, होइन है, त्यस्तो लाग्यो। यो कुकुर चाहिँ हामीसँगै छ है, साथ छोडिरहेको छैन, मान्छेले बरु साथ छोड्छ है कुकुर, त्यति जे भए नि जस्तो त्यही हो है।
होइन कुकुर्ने रहेछ।
अब त्यही भएर चाहिँ अब हामी चाहिँ जाँदैछौँ हाम्रो ठाउँमा गन्तव्यमा। अबदेखि यहाँदेखि धेरै नजिक जस्तो पनि हो, धेरै टाढा छैन यहाँदेखि चाहिँ। अब तपाईँको त्यही 30-45 मिनटमा चाहिँ लगभग हामी चाहिँ ठाउँमै पुग्नुपर्ने हो। त्यही भएको हुनाले चाहिँ अब हामी जाँदैछौँ, हामीसँगै रहनु होला। त्यही हो गाइज, हामी चाहिँ तपाईँको 99% जति चाहिँ आइसक्यौँ। अब जस्ट थोरै 100-200 मिटर मात्रै बाँकी छ होला यहाँदेखि चाहिँ, नजिकै हो अब त्यहाँ हो। अनि त्यतातिर अब हाम्रो यता आफन्तीहरूलाई पनि भेट्नु पऱ्यो। अनि भएछ भने चाहिँ मैले हजुरहरूलाई हाम्रो पुरानो घर, मेरो जन्मिएको होमटाउन भनौँ न है, चाइल्डहुड त्यहाँ जहाँ बित्यो त्यो पनि म हजुरलाई देखाउने नै छु त्यहाँ गइयो भने चाहिँ। यो ठाउँ पनि हाम्रो लागि धेरै मेमोरी जस्तो हुन्छ। यो ठाउँतिर पुरै यो मन्दिर चाहिँ पछाडि हजुर देखिराख्नु भएको चाहिँ पछाडि पछि बनेको हो,
त्यो चाहिँ मेरो एक्स घर जाने बाटो होला यो सबै।
एक्स गर्दा नि हो। हामी चाहिँ त्यस यतातिर बेचेर तलतिर अलिकति बजार एरिया भनौँ न त्यस्तोमा गएर चाहिँ बसिरहेको खासमा चाहिँ। तर यो यतातिर पनि हाम्रो धेरै मेमोरीहरू हुन्छ। अब यतातिर चाहिँ उसको बेलौतीहरू अरू अरू खाने फ्रुट्सहरू पनि थियो। अनि अहिले चाहिँ यता मन्दिर बनेछ, मन्दिर पनि राम्रो छ है। यो राधाकृष्णको मन्दिर हो। उतातिर बेल्तीहरू छ, ऊ छ।
जानु मिल्दैन।
अनि तपाईँको यतातिर पनि हामी धेरै आइरहेको थियौँ कि साइडतिर पनि हाम्रो माथि आफन्तीहरूको घर हुन्थ्यो। त्यही छ है गाई। अब हामी चाहिँ जस नजिकै आइसकेको छौँ। यतातिर चाहिँ हामी जान मन्दिर खुलेको ढोका, त्यस्तो जान के पर्यो। त्यही हो, नानी जान लागेको है। राधाकृष्णको मन्दिर हो यो चाहिँ। उसको घर जाने बाटो चाहिँ यही हो है त, उतातिर हो पहिलेको। अहिले यतातिर टावर पनि बनिरहेको छ अहिले, यतातिरबाट देखियो कि नै म हजुरलाई टावर पनि देखाइदिइहालेँ है। त्यता देखिन्छ भने चाहिँ देखियो है टक्कै टावर, एनटिसीको टावर यो चाहिँ। म एकचोटि टावरमा पनि गएको थिएँ गाइज, यसको यो सुचारू नहुँदै टुप्पामा पुगेको थिएँ। यस्तो बबाल हावा सिर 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 हावा लाग्छ नि गाइज, पुरै छोड्नुहोस् क्या, बबाल चिज है। हुन्छ बारीहरू, खेती किसानी गाउँघरतिर यस्तै छ गाइज। अब यस्तै हो, यस्तै हो चाहिँ नानीको घर जाने बाटो हो। अनि अब हामी चाहिँ हाम्रो अर्को कुल देवताको मन्दिरमा पनि जान लागिरहेको छौँ। त्यही लिएर छाता लिएर त्यहाँ दुनियाँ खाके त्यही लिएर अब आउँछ नानी चाहिँ। त्यही हो, हामी चाहिँ अब जान पनि ल आइसक्यो भनौँ न लगभग। अब यतातिर हल्का हाम्रो अलिकति धेरै भयो। हाम्रो कुल पूजालाई हामीले चाहिँ सम्झिनुपर्छ है, कुलपितृहरूलाई सम्झिनुपर्छ, त्यहाँहरूको आशीर्वाद लाग्छ बेला बेलामा। आजभोलि घर आएको बेलामा चाहिँ आऊँ भन्ने उद्देश्यको साथमा चाहिँ हामी आयो।
धेरै टाढा पनि छैन, आफ्नो अहिले बस्ने घरदेखि चाहिँ त्यो 1.5-2 घन्टामा हजुर बिहानदेखि देखिसक्नु भयो भने त अलिकति मौसमहरू कस्तो थियो, बिहान अलिक कस्तो छ, त्यो 1.5-2 घन्टाको बाटो हो। आनन्द लागे पनि राम्रो हाइकिङ जस्तो हुन्छ। अब आजभोलि चाहिँ जस हिँड्ने उड्ने चाहिँ गर्नुपर्छ, अब जस रमाइलो रमाइलो हुन्छ है। नानी कस्तो भयो, रमाइलो भयो कि नै?
एकदम रमाइलो भयो।
ल एकदम रमाइलो भयो है त। ल यो चाहिँ हाम्रो कुल पूजाहरू है, द्याउली गर्ने ठाउँहरू, धामी सामी काम्नेहरू ठाउँ हो। अनि हजुरले चाहिँ जस भिडियोमा भए पनि दर्शन गर्नु होला है, सबैको आशीर्वाद लाग्छ, यहाँहरूको आशीर्वाद चाहिँ लाग्छ। जस हाम्रो चाहिँ अब कामसाम भइसक्यो, यसो धर सजा भेटीसेटी चढाइसक्यौँ हामीले चाहिँ, हाम्रो कामसाम भइसक्यो। अब हाम्रो चाहिँ यो हाम्रो अङ्कलको भनौँ न, अङ्कलको घर हो। यतातिर 2-4 घर छ, यसो भेटघाट गरेर जानुपर्ने हुन्छ है त। त्यही हो गाइज, हामी चाहिँ अब यस हाम्रो मेरो अब जन्मिएको है एकदम चाइल्डहुड एक्स घर भनौँ न, तपाईँको एक्स घर भन्छ। यही यो पछाडि देखिराख्नु भएको घर चाहिँ हाम्रो एक्स घर। यता चाहिँ धेरै मेमोरीहरू छ मेरो चाहिँ पुरानो धेरै ल्याएर है धेरै। म तपाईँको लगभग यहाँ कति वर्ष बसेँ भने 4 3 3 3 6 7 8 वर्ष चाहिँ बसेँ है त म। तपाईँको 8 वर्ष समथिङ बसेँ म, 8-9 वर्ष भनौँ न है। त्यो घर त्यता धेरै मेरो मेमोरीहरू छ कि यसमा चाहिँ। तपाईँको यो घरको छतदेखि, छत भनौँ न छानो भन्छ है, यहाँदेखि पुरै फँगाल्ने उड्ने गरिन्थ्यो। यो हाम्रो रिठोको रुख हो, म यसमा यति छिटो चढ्थेँ नि, सुई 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 चढिहाल्थेँ एकैछिनमा, मान्छेहरू सब दङ पर्थ्यो। यहाँनिर एउटा भकिम्लोको पनि रुख थियो है, कहाँ काट्नु भएछ के गर्नुभएछ। अनि यहाँ बाख्रा पालन यस्तो अलिकति थिएन, यो चाहिँ थियो। यतातिर थियो हाम्रो गोठ चाहिँ, अलिकति जस मोडिफाई गर्नुभएको छ, अलिकति प्लास्टरहरू गर्नुभएको यहाँको अहिलेको करेन्ट उनीहरूले। त्यस यहाँ अहिले मान्छे नआउनु, यहाँ पनि लगभग आन्टीहरू हो, राम्रै हुनुहुन्छ मान्छे, ठिकको हुनुहुन्छ। हामी यहाँबाट यहाँ फँगाल्ने उड्ने गर्थ्यौँ कि पहिले चाहिँ, यो घरको यहाँदेखि चाहिँ यहाँ फँगाल्ने। यतातिर जस ठाउँ चाहिँ राम्रो छ तपाईँको, यतादेखि यतातिर अलिक पानी ट्याङ्की छ। अनि तपाईँको यो हाम्रो मन्दिर हो, यो बोका काट्ने ठाउँ हो दिपावलीको। यतातिर अर्को पानी ट्याङ्की छ। यो चाहिँ हामीले यो जग्गा चाहिँ यतातिर दिएर अब हामीले चाहिँ अब विकास गर्नुपर्छ भनेर चाहिँ हामीले जग्गा दिएका छौँ। अनि त्यही भएर तपाईँहरूले पनि सक्नुहुन्छ भने आफ्नो दान धर्म गर्नु होला भन्न चाहियो। अनि के लगाएको छैन र यहाँ त्यो उम्रिया होला केही। जस यहाँ चाहिँ तपाईँको अलिकति हेलिप्याडहरू बनाउने पनि ठाउँ राम्रो ठाउँ छ, यो चाहिँ राम्रो ठाउँ हो। ऊ त्यो हाम्रो चाहिँ स्कुल हो है, अब हामी स्कुलतिर पनि जानु सक्छौँ, त्यो चाहिँ हाम्रो स्कुल हो। अनि यतातिर हेर्नुभयो भने चाहिँ भिडहरू छ। यता हाम्रो धेरै मेमोरीहरू छ कि यतातिर केरौँहरू हुन्थ्यो, यहाँ टङ्कीमा ल्याउने केरौँ खाने जस्तो नि हुन्छ। अनि डायरी भयो भने तपाईँको रातभरि यहाँ मुढा बाल्ने चाल्ने मेला टाइपको हुन्छ यहाँ मेलामा। यतातिर तपाईँको तलसम्म त त्यहाँ आँखाले भेटाएको त्यो पुरै हाम्रो जग्गा हो है त पहिलेको। अहिले तलको खरानी मात्रै बाँकी छ। यहाँ चाहिँ तपाईँको पुरै हाम्रो जग्गा थियो, अहिले चाहिँ बेचिसकेको हो। अरू तलको खरानी चाहिँ बेचेको छैनौँ। अनि त्यो छ। यतातिर पनि धेरै आगोहरू लाग्थ्यो पहिला पहिला हामी बस्दाखेरि चाहिँ, अब मलाई त्यो अझै पनि ताजा छ। यहाँदेखि तल एकदम ठुलो गहिरो भी टाइपको छ, तलतिर तपाईँको चिसपानी आर्नेटा भन्छ है त, आर्नेटा भन्ने ठाउँ हो। अनि जस ठाउँ राम्रो छ। मेरो चाहिँ अब चाइल्डहुड बचपन निस्केको ठाउँ हो यो, बस्न एकदम राम्रो छ। तपाईँको बिहानै घाम आउँछ, यो तपाईँको पूर्वतिर भयो, यतातिर आँखा घाम, बिहानै घाम आउँछ। अनि सर अस्ताएर चाहिँ यो साइडतिर आउँदाखेरि अस्ताउँछ तपाईँको। ऊ त्यहाँबाट अब क्यामेरामा खास राम्रो आएन होला, यहाँ हेर्नुभयो भने चाहिँ हाम्रो चाहिँ स्वर्गद्वारी हो है त, स्वर्गद्वारी हो यो माथिको, यो तलको नै, यो माथिको उतातिर भित्तामा देख्नुभयो नि, यो चाहिँ तपाईँको स्वर्गद्वारी हो। त्यहाँको पनि भ्लग हेर्नु भएको छैन भने हेर्नु होला, मैले च्यानलमा हालिसकेको छु, पुरानोमा छ। त्यही हो गाइज, हजुरले हेरिसक्नुभयो मेरो चाइल्डहुड बचपनको ठाउँहरू हेर्नुभयो। अब चाहिँ हामी स्कुलतिर जान्छौँ। स्कुलमा मैले पढेको स्कुलहरू, मैले चाहिँ तपाईँको यहाँ 3सम्म चाहिँ पढेँ है, एबिसिडी कखराहरू 1 2 3 1 2 3 गरेर 3सम्म यहाँ पढेर, अनि तल चाहिँ फोरमा पढ्न गएको 3 पास आउट गरेर।
मैले त्रिसमा पढेँ।
अब हेरौँ त्यहाँ कतातिर कस्तो छ स्कुलको अवस्थाहरू, पहिलो जस्तो छ कि नै, मोडिफाईहरू के कस्तो भयो, चेन्जहरू भयो कि नै भनेर म हजुरलाई देखाउने नै छु। हजुर चाहिँ हामीसँगै रहनु होला। त्यही हो गाइज, अब चाहिँ हामी मैले पढेको मेरो चाइल्डहुडको स्कुलमा चाहिँ हामी जान गइरहेको छौँ। यो चाहिँ हाम्रो गेटको पछाडिको हजुरले देखिसक्नु सक्नुहुन्छ। त्यही है त, हामी चाहिँ अब अहिले इन्टर गरौँ। यही हो मेरो यसमा चाहिँ तपाईँको धेरै मेमोरीहरू के, तपाईँको 1देखि चाहिँ पहिला शिशु भन्ने थिएन, यसरी 1 2 3 पढेँ मैले चाहिँ। यो यस्तै थियो पहिले पनि यस्तै थियो, यो तपाईँको यतातिर यस्तै थियो। अनि यो हाइट नाप्ने पनि थियो, यतातिर पनि लगभग यस्तै थियो। हो, को क्लासमा पढेको? मैले यसमा पढेँ, यतातिरकोमा पढेँ, अनि यतातिरकोमा पढेँ, अनि यसमा पनि
यहाँ अनि उता माथिको यहाँ चाहिँ पढायो भने यो बच्चाहरू पढ्थ्यो, शिशु थियो यहाँ दुईवटा।
यो सही थियो कि हाम्रो चाहिँ होइन।
तर यहाँ नपढेको? यहाँ पढेनस्?
पहिला सिसु थिएन हाम्रो यहाँ, खै कता यतातिर कतातिर थियो।
जस अब नानी कति पढ्छ नानी?
म
के नाम हो तिम्रो?
मन्जु विका
मन्जु के? घर कहाँ हो?
टिम्लेबाट।
अनि कसको छोरी हौ?
म मोहनको।
मम्मीको नाम के?
सरिता।
सरिता र मङ्गल छोरी हौ। अरू भाइ बहिनी छ कि नै?
छन्।
यहीँ पढ्छन्? कतिमा पढ्छन्?
3मा।
3मा पढ्छन् है। जस हाम्रो यहीँ थियो वासरुम पनि यस्तै थियो, जस त्यही हो है। अब यतातिर चाहिँ आइयो, यस्तै थियो क्या। जस तपाईँको पहिलेदेखि पनि हामी यहाँ पढ्दाखेरि चाहिँ यस्तै थियो। यो वासरुमहरू भयो, यता जेन्ट्स उता लेडिज थियो। हामी यहीँ जाने, एकैचोटि आउँथ्यौँ हामी चाहिँ वासरुम चाहिँ। सरले के भन्नुहुन्थ्यो भने तपाईँ एकैचोटि जाऊ, पछि एक घन्टाको जाने होइन डिस्टर्ब हुन्छ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि तपाईँको चाहिँ हाम्रो नेवा प्लस मल्ल रानीको चाहिँ क्लब खलङ्गा जस्तो भनेर लेख्यो है। त्यही हामीहरू चाहिँ तपाईँको यतातिर यस्तो जालीहरू लगाएको थिएन पहिले, यो पोखरी त्यस्तै थियो, लगाएको थिएन। अनि म यो क्लासमा पढ्थेँ सुरु सुरुमा, 1 क्लास समथिङ कति थियो यसमा चाहिँ, अनि म यो क्लासमा पढ्थेँ। अनि यस्तो छ अहिले सिसु जस्तो रहेछ सायद, यो चाहिँ सिसु छ है। यस्तै हुन्छ गाउँघरको कखरा आइ छ, यस्तै हुन्छ। अब शिशुहरू बाल विकासहरू चाहिँ हजुर हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहीँमा पढ्थेँ। जस मम्मीले चाहिँ यतातिर यहाँबाट आउने, अनि यतातिर आएपछि म भित्र जान्थेँ, भित्रबाट चाहिँ खाना खुवाउनुहुन्थ्यो कि मेरो लागि चाहिँ। म भित्र, मम्मी बाहिरबाट चाहिँ यो खाजा चम्चाले खाना खुवाउँदै, नजिकै थियो हाम्रो चाहिँ त्यहाँदेखि जस्ट 2-3 मिनटमा हिँड्छ। ट्याक्क घन्टी लगाएको सुन्यो भने चाहिँ 1 घन्टा हुन्थ्यो हाम्रो ब्रेक टाइम। घर गएर एकछिन सुतेर पनि आउनु भइन्थ्यो एक लट, एक मिनट हामी सुतेर आउँथ्यौँ। खाजा खाने टाइममा घर गयो, खाजा साजा खायो, एकछिन टिभी सिभी हेऱ्यो, आराम गऱ्यो, अनि फेरि क्लास पढ्न आयो। त्यस्तै हुन्थ्यो। म चाहिँ लगभग यस्तै भइहाल्छ भन्ने मध्ये पढाइ मान्छे होस् पहिले सानोदेखि नै ठुल्ठुलासँग सङ्गत गर्ने, क्लासहरू बङ्क गर्ने सानैदेखि नै के म खासै पढ्ने थिइनँ। अनि यस फेरि यहाँ धेरै जस्तो हाम्रो आफन्ततिर हुनुहुन्थ्यो टिचर पनि, टिचरले पनि खासै सबैले चिनिजानु भएको, खास केही नगर्ने, त्यही भएर पनि म चिल पाराको थिएँ मान्छे। अहिले जस्तो छु त्यस्तै थिएँ पहिले पनि। जस हुने बिरुवाको चिल्लो पाएको म जस्तै हो है त, त्यही भएर हो। अब हजुरले हेरी पनि सक्नुभयो, जस पानी सेमै थियो यो 62 सालमा हो।
दुईवटा थियो
एउटा ठुलो सानो दुइटा थियो कि होइन। तपाईँको यो नेवा प्लस मल्ल रानी क्लब खलङ्गा लेखेँ, तपाईँको 2062 सालमा बनाएर छ।
स्कुल चाहिँ 2023मा।
हामी चाहिँ तपाईँको कतिसम्म पढियो भने यहाँ तपाईँको 66 सालमा तल गयो भनेपछि 65सम्म चाहिँ पढियो है। 62मा बन्यो, 65 3 वर्ष ठ्याक्कै। यो पहिला थिएन, पछिको मलाई याद आउँछ कि यो बनाएको बेला चाहिँ। अनि यतातिर यो खासै आजभोलि सुचारू नरहेछ, धाराहरू नरहेछ, यतातिर फोहोर सोहोर चलाउने। जसहरू स्कुल गाउँघरको बिचमा हरियाली रुखहरू नेचरहरूको बिचमा पढ्न मनपर्ने मान्छेलाई राम्रो छ, शान्त हुन्छ, हल्ला गाडी साडी डिस्टर्ब हुन्न। बाटो भए पनि बाटो स्कुलसम्मै आएको छ, त्यही पनि त्यस्तो साह्रो छैन तपाईँको। अनि यो चाहिँ हाम्रो अफिस टाइपको थियो पहिले, अहिले के छ यो दाउराहरू राख्नु भएको रहेछ है।
यहाँ नै पढे हो।
दाउराहरू त्यो मार्क्सवादहरू, चाल मार्क्सहरू, काल मार्क्सहरू, के के मार्क्सहरू छन्। अनि यो चाहिँ हाम्रो यस्तो लेख्यो है, श्री सरस्वती प्राथमिक विद्यालय प्युठान नगरपालिका 3 सेपुङ प्युठान, स्थापना 2023 सालमा भएको है। तपाईँभन्दा पुरानो स्कुल हो यो, तपाईँको बाबुबाजेहरूले पढ्ने स्कुल हो यो चाहिँ तपाईँको। अनि केटाकेटीहरू घरबाट चाँडै आउने, अलिक ब्याग स्याग राखेर चाहिँ खाना खान गइसकेका छन्। ऊ यतातिर आछन्, यतातिर चाहिँ। नानी तिमी कतिमा पढ्छौ आउ त? पख है। कतिमा पढ्छौ तिमीले?
म 5मा।
के नाम हो तिम्रो?
सपना।
सपना के?
सुनार।
सुन्ना। घर कहाँ हो?
घर तल।
ठाउँको नाम के भन्छ तिम्रो घरलाई?
ठाउँको सल्ले डाँडा।
सल्लीटार। अनि मम्मीको नाम के?
मम्मीको नाम मिना सुनार।
बाबाको नि?
बाबाको गोविन्द सुनार।
ए तिमी गोविन्द छोरी हो? ए अनि तिम्रो ऊ छ कि छैन दाइ दिदी भाइ बहिनी छ कि नै?
दुईवटा दिदीको बिहा भयो। अनि दाइ फेरि तल भर्याङमा पढ्नुहुन्छ।
ए कतिमा?
6मा।
यहाँ 500 मात्रै छ कि होइन? होइन र? ए अरू हामी नै पढ्यो कि पहिले।
हामी यहीँ पढे हो क्या, यहाँ पढे हो।
तिम्रो अनि यहाँ यता आउँछ, तिम्रो अनि मनपर्ने को हो सर म्याडम को हो मनपर्छ?
गीता म्याडम।
गीता मनपर्छ?
गीता म्याम मेरो हजुरआमा हो।
अनि अरू म्याडम नि त्यसपछि नि
अरू म्याडम पनि मनपर्नुहुन्छ। सबै म्याडम।
सीता म्याम पढाउनुहुन्छ, सीता म्यामले छोड्नुभयो, माया म्यामले,
त्यहाँ छोड्नुभयो यहाँ। अनि अरू को मनपर्छ त्यसपछि?
अरू सबै।
अनि एउटा भनिदिनु न।
हेड सर,
माया म्याडम।
माया म्याडम? ए ठिक
हेड सर नि।
ठिक छ है। अरू तिम्रो ड्रेस खै यस्तो गर्दा पछाडि हेर त के लेखाएको छ, सरस्वती प्राथमिक विद्यालय है, सेपुङ लेख्यो है त, त्यो ट्र्याकमा लेख्यो।
आजभोलि स्कुलहरूमा पनि सरकारी स्कुलमा पनि तपाईँको पहिला खाजा पनि दिन्थ्यो। आजभोलि के गर्छ यहाँ, हाम्रो पहिला खाजाको पनि व्यवस्था गरिदिएर हुन्थ्यो होइन।
हलुवा यहीँ बसेर चौरमा बसेर
यहीँ रुमाल लुकाउने त्यस्तो खेल्थ्यौँ हामी चाहिँ। तर त खेल्ने होला यता ल।
किन हो हामी मैले खेलेँ
यो चाहिँ योभन्दा मभन्दा पछि है, 3-4 वर्ष पछाडि आइयो यो चाहिँ। म खासमा चाहिँ यहाँ पढेर गइसकेपछि त आइयोस् कि पछि चाहिँ होइन र।
हो, 3 साल मात्रै पढाए हो मैले नि यहाँ।
मैले पनि 3 पढेँ, 3 पास गरेँ, उहाँ 4मा पढ्न गएँ कि।
3 पास गरेँ, 2मा बोर्डिङमा पढ्न गएको।
अनि त्यो त्यस्तो खासै थिएन र पनि थिएँ म त। अनि
त्यस्तो
त्यस्तै हो है। अब हामी त 3 पास गरेर 4मा पढिदिन्छ, ऊ 3 पास गरेर 2मा पढ्न गएर, तर ऊ बोर्डिङमा हो।
तपाईँले स्कुलमा पढ्नु भएको टाइममा
तर त्यही भएर त्यही राम्रो भयो नि त, ऊ टाठो बाठो भयो, इङ्ग्लिसमा पढ्ने लेख्ने भयो। अब हामी यस्तै भइहाल्यो भइहाल्छ भन्ने टाइपको भयो। ऊ हाँसी त्यही भएर, हाँसी त्यही भएर। अब फेरि पढ्न आउने है,
किन पढ्न आउने
भइसक्यो होइन। ल है त गाइस, त्यही हो। अब भिडियो पनि तपाईँको लामो भइसक्यो होला।
अर्को जन्म
हामी चाहिँ अब स्कुलतिर छौँ, अब यहाँदेखि कहाँ जान्छौँ के गर्छौँ भन्ने कुरा अब हजुरसँग। अब हामी चाहिँ जस अन्तिम अन्तिमतिर छौँ है, धेरै लामो नगरौँ अब भिडियो चाहिँ, हजुरलाई पनि धेरै फेरि हेर्न बोर लाग्ला उनीहरूलाई। त्यही भएको हुनाले चाहिँ अब हामी चाहिँ तपाईँको छुट्नु पनि पर्छ है एकछिनमा। अब यतादेखि हेर्नुभयो भने तपाईँको भ्यू चाहिँ जस्ट लुकिङ लाइक वाउ भन्ने भ्यू टाइपको छ। यतातिरबाट हेर्नुभयो भने ऐसे नै
खै
रहन्छ तपाईँको। हेर्नु न, तपाईँलाई कुनै कुनै मान्छेलाई के हुन्छ भने तपाईँको वन जङ्गलमा नेचरमा एकान्त एक्लै घर बनाएर बस्न मन लाग्ने मान्छे हुन्छ नि, त्यस्तो लागि हेर्नु यो शान्त ठाउँ हो कि यो। अलिक तल पनि हेर्नु बाटो पनि पिच भइसकेको छ, यो बाटो पिच भइसकेको छ। यतातिरबाट हुन्छ, उता परको चाहिँ हाम्रो स्वर्गद्वारी हो, त्यो साइडतिर स्वर्गद्वारी साइड हो त्यो। अनि यतातिर सल्लाहहरू रुखहरू छ। यता रोटे पँधेरा भन्ने ठाउँ हो। अनि जस आर्ने यता तल भयो, जस ठाउँ चाहिँ रमाइलो छ, भ्यूहरू भिड हो त्यो।
हामी यहीँ आउँथ्यौँ भैँसी गोरु ल्याएर।
तपाईँको पहिलाको हाम्रो एक्स भने नि मैले, तपाईँको एक्स अनि हाम्रो घर चाहिँ त्यही हो कि भर्खरै हामी हेरिसक्नु भएको थियो हो, त्यही साइडतिर हाम्रो घर चाहिँ नजिकै छ। यहाँबाट जुम गरेर पनि देखिन्छ। 1 घन्टा हुन्छ ब्रेक टाइम, गएर 1 घन्टा आधी घन्टा सुत्ने, मजासँग खानासाना खाने, खाजा खाने गएर आउनु भइन्थ्यो। त्यस्तो भ्यू टाइपको है हाम्रो त्यहाँबाट तलसम्म चाहिँ। त्यो तलसम्म पुरै त्यो घरभन्दा हल्का माथिसम्म चाहिँ जग्गा हाम्रो थियो पुरै, हामी चाहिँ पछि बेचेर आएको है त। तल गयो आजभोलि चाहिँ। ल गाइस, त्यस्तै छ, हामी सँगै रहनु होला। त्यही हो गाइज, अब म चाहिँ तपाईँको सेपुङदेखि चाहिँ अब सेपुङ भन्छ त्यो ठाउँमा चाहिँ म सेपुङदेखि चाहिँ आइसकेको छु है। तपाईँले देखि पनि सक्नुभयो, थाहा पाइसक्नुभयो कति हल्ला गरेर गाडीले डिस्टर्ब गरेर जिपले है। म आइ पनि सकेको छु। जस मान्छेहरू जस सहल पहल रमाइलोहरू छ, हामी चाहिँ घुम्नु ओर्नु पर्छ है। यतातिर हाम्रो ठाउँमा चाहिँ मान्छेहरू गाडीको हुडमा बस्ने उड्ने गर्छन्, यताउति गर्छन्, मान्छेहरूको मतलबै छैन, यहाँ जे पनि गर्छन् है। हजुर देख्न पनि सक्नुहुन्छ। यो सट्टा हेर्नुभयो भने चाहिँ ऊ हुटमा बस्ने या हो हार हो गर्छन्। अटोमा अहिले खाली आएन पनि अटोमा पनि तपाईँको 8-10 जना मान्छे अटोमा बस्छन् है त। यो हाम्रो बाटो पनि पिच हुँदैछ, अनि अब बाटो पिच भयो भने चाहिँ राम्रो होला भन्ने हामी आशामा छौँ। अब त्यस्तै छ, जस राम्रो छ ठाउँहरू। आज हल्का क्लाउड गरिरहेछ, अलिकति पानी पर्ने जस्तो देखाइरहेछ सङ्केत मौसमले चाहिँ। त्यही हो गाइज, ओभरअलमा हजुरले हेर्नुभयो, कस्तो मान्नुभयो, के मान्नुभयो कमेन्ट गर्नु होला गाइज। माया गर्नु भएको छ माया गरिदिनु होला। हामी भेट्छौँ अर्को भिडियोमा, तबसम्मको लागि ओके बाई।